नमस्कार। आज 90औं दिन हाम्रो यो अन्तिम पाठ हो यो श्रृङ्खलाको रियल गाइड टु इङ्ग्लिस ग्रामरको, र यसमा हामीले इङ्ग्लिस ग्रामरको हरेक कुराहरू राख्ने प्रयास गऱ्यौँ। र अझ यसलाई भन्ने हो भने हामी यो सेन्टेन्सलाई के भन्न सक्छौँ भने यो सेन्टेन्स भनेको एउटा मेसिन हो, ठुलो मेसिन, र त्यो मेसिनमा सब्जेक्ट, भर्ब, अब्जेक्ट छ नि, त्यो हरेक एउटा पार्ट सब्जेक्ट, भर्ब, अब्जेक्ट एउटा विशेष काम र विशेष स्थान हुन्छ। जस्तो मास्टर फर्मुला हाम्रो के हो? Subject, verb, object, complement, adverbial. Subject भनेको कर्ता, डुअर, भर्ब एक्सन अथवा स्टेट जनाउँछ, रिसिभरले प्राप्त गर्ने, त्यो भर्बले जे गरेछ त्यो प्राप्त गर्ने। कम्प्लिमेन्टले डिस्क्रिप्सन वर्णन गर्छ, एडभर्बियलले डिटेल थप्छ। र नेपाली र अङ्ग्रेजी वाक्यमा के फरक छ? नेपाली वाक्य के हुन्छ? पहिला सब्जेक्ट अनि अब्जेक्ट अनि भर्ब। जस्तो राम भात खान्छ हुन्छ नेपालीमा, अङ्ग्रेजीमा राम खान्छ भात हुन्छ, राम it's rice. अब सब्जेक्टको रूपमा हामी के प्रयोग गर्छौँ? Noun phrase. Noun phrase कसरी बन्छ त? बिचमा हेड नाउन हुन्छ, त्योभन्दा अगाडि डिटरमाइनर, त्योभन्दा पछि प्री मोडिफायर अनि हेडभन्दा पछाडि चाहिँ पोस्ट मोडिफायर। जस्तो डिटरमाइनरको रूपमा के हुन्छ? ए, the, some, नै, those जस्ता शब्द हुन्छ। प्री मोडिफायरको रूपमा एडजेक्टिभ, ह्याप्पी, टल जस्ता। पोस्ट मोडिफायर हेडभन्दा पछाडि आउने एउटा प्रिपोजिसनल फ्रेज जस्तो इन the room, अर्को relative clause who called me. जस्तै हेरौँ, the smart student from Nepal, a student head word भयो, स्मार्ट एडजेक्टिभ, the determiner भयो, फ्रम नेपाल प्रिपोजिसनल फ्रेज भयो। अब भर्बलाई हामीले इन्जिनको रूपमा तुलना गरौँ। मोटरको इन्जिन के हुन्छ त? भर्ब। जस्तो यसले के जनाउँछ? Tense, aspect, modality. Tense भनेको प्रेजेन्ट र पास्ट, आस्पेक्ट भनेको चाहिँ पर्फेक्ट अथवा प्रोग्रेसिभ, प्रोग्रेसिभ भनेको कन्टिन्युस हो, अनि मोडालिटी जनाउँछ। जस्तो अब गाह्रो गाह्रो हेर्दै जाउँ, सिम्पल मात्रै के हुन्छ त? स्टडिज भनेको सिम्पल भयो, मोडल लगाए, मोडल भर्ब लगाए should study भयो। अनि आस्पेक्ट त प्रोग्रेसिभ र कन्टिन्युस र पर्फेक्ट, जस्तो have been, has been studying, यो के हो? Perfect continuous, present perfect continuous हो। र भर्बसँग जहिले पनि के हुन्छ? सब्जेक्टको तालमेल हुनुपर्छ, कङ्कर्ड हुनु पर्यो, अर्थात् सब्जेक्ट भर्ब अग्रिमेन्ट भनेर हामी फेरि श्रृङ्खला बनाउन कतै। र भनेको सब्जेक्ट सिङ्गुलर भए भर्ब सिङ्गुलर, सब्जेक्ट प्लुरल भए भर्ब प्लुरल, यो पनि मिलाउनुपर्छ। अब अब्जेक्ट त सब्जेक्ट जस्तै हो, नाउन फ्रेज। सिम्पलमा राइस अ बुक जस्तो भयो, कम्प्लेक्समा क्लज नै अब्जेक्टको रूपमा हुन्छ, that she was late. अब यो अब्जेक्ट दुई प्रकारको, एउटा इन्डाइरेक्ट जस्तो यसमा व्यक्ति जसले प्राप्त गर्छ त्यो व्यक्ति, र डाइरेक्ट जे कुरो दिइन्छ त्यो चाहिँ डाइरेक्ट अब्जेक्ट, थिङ अब्जेक्ट र पर्सन अब्जेक्ट। अब कम्प्लिमेन्ट, कम्प्लिमेन्टले सब्जेक्ट र अब्जेक्टको चिनारी दिन्छ, त्यसको बारेमा वर्णन गर्छ। र यो कम्प्लिमेन्ट चाहिँ लिङ्किङ भर्ब जस्तो बी, सिम, लुक, फिल जस्ता लिङ्किङ भर्बको पछाडि हुन्छ। अब कम्प्लिमेन्ट दुई प्रकारको, एउटा सब्जेक्ट कम्प्लिमेन्ट, अर्को अब्जेक्ट कम्प्लिमेन्ट। जस्तो Ram is a doctor, a doctor भनेको कम्प्लिमेन्ट हो, यसले के को बारेमा भन्छ त? डक्टर को हो? राम हो, सब्जेक्टको बारेमा। अथवा he is happy भन्यो, ह्याप्पी को त? ही। अनि अब्जेक्ट कम्प्लिमेन्ट जस्तो the news made me sad, यो समाचारले मलाई दुखी बनायो, कसलाई? मलाई। मी भनेको के हो? अब्जेक्ट हो। अब एडभर्बियलले के गर्छ? डिटेल थप्छ, जस्तो यसले टाइम, प्लेस, म्यानर, रिजनको बारेमा बढी जानकारी दिन्छ। र एडभर्बियलको रूपमा हामी के प्रयोग गर्छौँ? एडभर्ब एउटा प्रयोग गर्छौँ, डेली जस्तो। अर्को प्रिपोजिसनल फ्रेज पनि हामी एडभर्बियलको रूपमा प्रयोग गर्छौँ, एट the library. यो पोजिसन के हुन्छ त? कहाँ बस्छ त्यो एडभर्बियल भनेको? प्राय लास्टमा बस्छ, तर जोड दिनु पर्यो भने यो फ्लेक्सिबल हुन्छ, लचकदार, जहाँ पनि अब अगाडि बिचमा कतै पनि राख्नु मिल्यो, जस्तै एभ्री मर्निङ अथवा at the library. Simple sentence बनाउनु पर्यो भने कसरी बनाउने? सब्जेक्ट, भर्ब, अब्जेक्ट, एडभर्बियल। जस्तो the young boy buys some apples from the market. Young boy subject भयो, बाइज भर्ब भयो, some apples object, from the market adverbial. अब कम्प्लेक्स सेन्टेन्स बनाउनु पऱ्यो भने अर्थात् सबअर्डिनेट क्लज चाहिन्छ कम्प्लेक्स सेन्टेन्सको लागि, त्यो कसरी बन्छ त हेरौँ। What I need is to find a job that I like.
अब यहाँ what I need भनेको क्लज, सिँगै क्लज नै के हो? सब्जेक्टको रूपमा, डब्लुएच क्लज सब्जेक्टको रूपमा प्रयोग भएको छ। इज के हो? भर्ब हो। अनि to find a job that I like, यो infinitive clause, to find a job चाहिँ इन्फिनिटिभ क्लज भयो, अनि that I like relative clause भयो। अब स्पेसल वर्ड अर्डर भराइटीको लागि एउटै खालको वाक्य बनाउँदाखेरि मोनोटोनस एकोहोरो हुन्छ। त्यसो भए के गर्नु पर्यो? हामीले अलिकति अगाडि पछाडि राखेर यसो झस्काउने काम गर्नु पर्यो। जस्तो अब्जेक्ट अथवा कम्प्लिमेन्टलाई हामीले फ्रन्टमा ल्याउन सक्छौँ अगाडि। सामान्यतया अगाडिमा सब्जेक्ट आउँछ नि त, सब्जेक्ट अनि भर्ब अनि बल्ल अब्जेक्ट अथवा कम्प्लिमेन्ट हुन्छ। तर हामीले के गर्ने त भने इम्फासिसको लागि, जोड दिनको लागि अब्जेक्टलाई अगाडि ल्याउने। जस्तो that I don't know भनेको I don't know that हो, यो द्याटलाई चाहिँ अगाडि जोड दिनको लागि राखियो। अथवा इन्भर्सन गर्ने, उल्टो पाल्टो गर्ने भनेको सामान्यतया पहिला सब्जेक्ट त्यसपछि भर्ब हुन्छ, तर उल्टो पाल्टो गरेर के गर्ने? भर्बलाई अगाडि राख्ने अनि सब्जेक्ट राख्ने। जस्तो here comes the bus, comes यहाँ भर्ब हो, the bus के हो? सब्जेक्ट हो, सब्जेक्ट पछाडि बस्यो। अथवा अर्को स्ट्रक्चर के हुन्छ? There is र there are, यसले चाहिँ केही कुरो छ भन्ने जनाउँछ। अब हामी अभ्यास गरी हेरौँ। ब्राकेट लगाइएको भागमा चाहिँ जुन वाक्य छ त्यो के हो त? सब्जेक्ट, भर्ब, अब्जेक्ट, कम्प्लिमेन्ट अथवा एडभर्बियल के हो छुट्याउनुहोस्। 1, the teacher from my school gave us a test. 2मा she is very tired today. 3मा we are meeting at 5 o'clock. I have forgotten my umbrella. 5, he told me that he was happy. अब यो कोठमा पोस्टमा भएको यो फ्रेज छ नि, अथवा के हो शब्द? 1मा the teacher from my school, यो के हो? सब्जेक्ट हो। अनि 2मा she is very tired, यो कम्प्लिमेन्ट हो, बी भर्बभन्दा पछाडि छ। We are meeting at 5 o'clock, यो एडभर्बियल हो। अनि I have forgotten my umbrella, I have forgotten के हो? यो भर्ब भयो। He told me that he was happy, यो के हो? अब्जेक्ट, that clause अब्जेक्टको रूपमा प्रयोग भएको। अब अर्को पनि हामी अभ्यास गरी हेरौँ। अब सब्जेक्ट, भर्ब, अब्जेक्ट, एडभर्बियलको अर्डरमा तलको फ्रेजहरूलाई राख्नुहोस्। 1, on the table put the book Sarala. 2, an expensive car my neighbour bought yesterday. 3मा is the weather today wonderful. अब के गर्नुभयो तपाईँले एकमा कसरी वाक्य बनाउनु भयो? सरला गरे पहिला subject, put verb, the book object, on the table adverbial. टूमा my neighbour subject, my neighbour bought verb, bought an expensive car object, yesterday adverbial. अब थ्रीमा the weather is wonderful today, the weather subject, is verb, wonderful complement, subject complement, today adverbial. अब अर्को पनि अभ्यास गरी हेरौँ। अब यहाँ सब्जेक्ट the म्यानलाई कम्प्लेक्स नाउन फ्रेज बनाउनुहोस् तल दिएको मोडिफायरहरू प्रयोग गरेर। जस्तो स्मार्ट एडजेक्टिभ भयो, फ्रम काठमाडौँ प्रिपोजिसनल फ्रेज भयो, who is wearing a red hat यो रिलेटिभ क्लज भयो। अब के गर्नु पर्यो? द म्यानलाई पहिला the man, पहिला त आर्टिकलै बस्छ डिटरमाइनर, त्यसपछि एडजेक्टिभ आउँछ, the smart man गर्नु पर्यो। अगाडिको भाग सकियो। अब पछाडिको prepositional phrase the smart man from Kathmandu गर्यो, अनि relative clause who is wearing a red hat. यसरी चाहिँ कम्प्लेक्स नाउन फ्रेज बनाउनु पर्यो। अब अन्तिम संक्षेपमा हरेक वाक्यमा सब्जेक्ट, भर्ब, अब्जेक्ट, कम्प्लिमेन्ट र एडभर्बियल हुन्छ। अब हामी अहिले वाक्यलाई चाहिँ अब हामी जाडोको बेला छ, अब मोमो खाइहाल्छौँ होइन, मोमोको रूपमा लियौँ है। र यो मोमो कस्तो हुन्छ त भन्यो भने मोमोको बिचमा जुन किमा बस्छ नि, यो बन्दा काउली के के हाले हुन्छ, गाजर, त्यो चाहिँ किमालाई हामी के भन्छौँ? भर्ब, त्यो मेन पार्ट हो। अनि त्यसको वरिपरि केले घेरे हुन्छ? ऱ्यापर हुन्छ नि, जुन त्यो मैदाको अथवा गहुँको पिठोको बनाएको हुन्छ, त्यो चाहिँ सब्जेक्ट र अब्जेक्ट भयो। बिचमा किमा बस्यो, अगाडि सब्जेक्ट, बिचमा किमा, पछाडि अब्जेक्ट। अनि जुन एडभर्बियल हुन्छ नि त्यो चाहिँ अचार हो। यसरी पनि हामी यो वाक्यलाई बुझ्न सक्छौँ। अब वर्ड हाइरार्की, वर्ड लेभल भनेर हामीले पहिलो दिनै पढेका थियौँ।
के हो? सबभन्दा तल्लो लेभलमा वर्ड, त्योभन्दा माथि फ्रेज, त्योभन्दा माथि क्लज, त्योभन्दा माथि सेन्टेन्स, वाक्य। र हरेक वाक्यमा के हुन्छ त? हरेक वाक्यको आफ्नो निश्चित ठाउँ हुन्छ। जस्तो पहिला सब्जेक्टको ठाउँ आयो, त्यसपछि भर्बको, त्यसपछि अब्जेक्ट अथवा कम्प्लिमेन्टको अनि एडभर्बियलको लागि। अब सब्जेक्ट अब्जेक्टको रूपमा के प्रयोग हुन्छ? Noun phrase. Noun phrase कसरी बन्छ? पहिला डिटरमाइनर, त्यसपछि एडजेक्टिभ, अनि हेड नाउन, अनि लास्टमा पछाडि पोस्ट मोडिफायर। भर्ब फ्रेज नि, भर्ब फ्रेजलाई चाहिँ टेन्स अथवा आस्पेक्ट अथवा मोडलले कन्ट्रोल गरेको हुन्छ। जस्तो लिङ्किङ वर्ड हामीले पढ्यौँ जुन, त्यसले अथवा प्रोनाउनले के गर्छ त भनेको अगाडिको वाक्यसँग पछाडिको वाक्यको कनेक्सन जनाउँछ, ताकि वाक्य चाहिँ एकताबद्ध होस्, हैन? यसलाई कोहेसन पनि भन्छ, कोहेसन। अब तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब, सेयर गर्नुहोस् र जुन कुरा तपाईँहरूले बुझ्नुहुन्न त्यो पटक पटक हेर्नुहोस्, रिपिटेडली भ्यू गर्नुहोस्, ताकि तपाईँहरूले बुझ्नुहोला सायद। अब हाम्रो 90 दिनको यात्रा आज पुरा हुन्छ र अबको पछाडि अब के गर्ने त भन्यो भने अब लामो लामो श्रृङ्खला 90 दिनको जस्तो श्रृङ्खला नगर्ने, मिनी सिरिज गर्ने, सानो सानो खालको 10-20 दिनको, 15 दिनको, 20 दिनको यस्तैको श्रृङ्खला बनाउने, तर केलाई लिएर? एउटा विशेष टपिकलाई लिएर, जस्तो रिपोर्टेड स्पिच। अब कतिलाई अप्ठ्यारो लाग्छ, रिपोर्टेड स्पिचको बारेमा एउटा सिरिज बनाउने, यसरी प्यासिभ भोइस, एक्टिभ भोइसको बारेमा, यसै गरी सब्जेक्ट भर्ब अग्रिमेन्टको बारेमा, कङ्कर्डको बारेमा, अब यसै गरी अरू आइहाल्छ, प्रिपोजिसन आदि आदि। र तपाईँहरूलाई मेरो च्यानल हेरिदिनु भएको बेलामा अब लाइक, भ्यू, सेयर, कमेन्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो श्रृङ्खलामा यति नै, मलाई बिदा दिनुहोस्, धन्यवाद।